2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश विनाश भएको थियो। राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या भएको थियो। दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकहरूले त्यसको विश्वास गरेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा रहेको छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल रहस्य टिभी नेपालमा। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। जेठ 19 को त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंश नाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनबाट मेटिएको छैन। पारिवारिक जमघटका बेलामा भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंश नाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्रको स्थापना घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बने। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। तत्कालीन माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि बढेको छैन। अनेक आशंका र अनुमान गरिए पनि नारायणहिटी राजदरबारको हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। साथीहरू, अब दरबार हत्याकाण्ड कसरी भयो त भन्ने कुरा जान्न चाहिँ हामी एउटा सामाजिक सञ्जालबाट मैले एउटा साभार गरेको लेखलाई यो भिडियोमा उतार्न कोसिस गरेको छु। यसमा मेरो निजी कुनै पनि विचार र समर्थन छैन। दरबार हत्याकाण्डमा न त नेपाली सेनाले गोली चलाएको थियो, न त पारसले नै गोली चलाएका थिए। त्यहाँ गोली चलाउने विदेशी गोराको सेना थियो भन्ने कुरा इल्युसन अफ इन्डिपेन्डेन्समा घुमाउरो पाराले दिएको छ। वीरेन्द्रको परिवार लगायत कुन कुनलाई गोली हान्ने भन्ने कुरो वर्षौँ अगाडिदेखि फोटो देखाएर तालिम दिएको थियो। अनि दिपेन्द्रको नक्कली मुकुन्डो बैकङको एउटा फ्याक्ट्रीमा बनाउन लगाइएको थियो अनि त्यही मुकुन्डो लगाएर गोली चलाइएको थियो। त्यसैले आरोप जति दिपेन्द्रमाथि थोपरिदिएको हो। सन् 1974मा खम्बा विद्रोहका नायक वाङदीको हत्या गर्न वीरेन्द्रले नेपाली सेनालाई आदेश दिएदेखि नै सिआइएले वीरेन्द्र राजा सिद्ध्याउने खेल सुरु गरेको हो। भारत चाहिँ ज्ञानेन्द्र र पारस सबै सिद्ध्याउने खेलमा थियो अनि पारसका छोरालाई राजा बनाउने योजनामा थियो। तर सिक्किममा जस्तै राजा समाप्त पारे नेपाल पनि भारतमा गाभिन सक्ने भारतको षड्यन्त्र सिआइएले थाहा पाएर ज्ञानेन्द्रलाई जोगाएको हो। किनकि सिआइए र अमेरिकी सेना नेपालमा आएर चीनको तिब्बत टुक्राउन वा चलखेल गर्न सजिलो होस्, तर सिक्किम जस्तै नेपाल पनि भारतमा गाभिए सिआइएले चलखेल गर्न नपाउने देखेर ज्ञानेन्द्रलाई छोडिएको थियो। अमेरिकी सेनाको कमान्डरको लेख अनुसार दरबार हत्याकाण्ड चैतमा हुनुपर्नेमा राजपरिवारका सदस्यहरू जम्मा नभएकोले जेठ 19मा हुन पुग्यो। उक्त कुरालाई पोखरामा कपाल काटेर रको लागि जासुसी काम गर्ने बौद्धल ठाकुरले पनि वीरेन्द्र 54 वर्षको उमेरमा मर्नुपर्नेमा कसरी 55 वर्ष छुयो भन्नुको अर्थ हो चैतमा नै दरबार हत्याकाण्ड गरिसक्नुपर्नेमा कसरी ढिलो भयो जेठमा पुग्यो भन्ने कुरा हो। भारतीय खुफिया एजेन्सी रबाट बस्न पारस 4-5 वर्ष सिङ्गापुर र थाइल्यान्डतिर ज्यान जोगाउन भएको कुरा पनि सबैलाई थाहा छ। सिङ्गापुरमा हुँदा राजदरबार हत्याकाण्ड हुनुमा जर्मन G-16 हतियार खरिद प्रकरण पनि हात छ भनेर त्यहीको एउटा दैनिक पत्रिकालाई पारसले अन्तर्पत्र दिएका थिए। माओवादी जनयुद्धलाई दबाउन अमेरिकाले 5000 थान M16 rifle सहयोग गर्ने भनेको थियो। साथै जर्मन G-16 rifle किन्ने कुरा समेत भएको थियो। यो कुरा जिन्दगीभर रको थाङ्नामा सुतेका राष्ट्रवादीहरूले तत्काल भारत पुर्याए। तब भारतले कारगिल युद्धमा मार खेपेको उसको कमसल राइफल नेपाली सेनालाई भिराई दिएर G-16 रोकेको सर्वविदितै छ।
जुन कुरा विभिन्न पुस्तकहरूमा उल्लेख समेत गरिएको छ। यदि राजगद्दीका लागि राजा ज्ञानेन्द्रले दाई मारेका थिए भने भारत र पश्चिमसँग घाँटी जोडेर आफ्नो राजगद्दी बचाउन सक्दैनथे होला त। त्यसैले र सिआइएको जुठो पिरो खाएर बसेकाहरूले फैलाएको प्रोपोगेन्डाको पछि लागि देश बर्बाद गराउन अन्जानमै गोटी बन्नुभन्दा पढौँ र बुझौँ पनि। राजा ज्ञानेन्द्रलाई किन हटाइयो भन्ने कुरा पनि बुझिराखौँ। जब बङ्गलादेशमा भएको सार्क सम्मेलनमा राजा ज्ञानेन्द्रले चीनलाई सार्कमा सम्मिलित गर्नुपर्छ भनेर प्रस्ताव राखे, तब पश्चिम र भारतको ढ्याङ्ग्रो बजेको थियो। त्यसपछि नै ज्ञानेन्द्रलाई सत्तामा राख्नु पश्चिम र भारतको स्वार्थका लागि उपयुक्त हुँदैन भन्ने कुरा बुझेर नै 12 बुँदे दिल्ली सम्झौता गरेर विदेशीको स्वार्थ पूर्तिका लागि आन्दोलन थालेर देशलाई अस्तव्यस्त पारियो र राजा ज्ञानेन्द्रलाई दाईको हत्याको बिल्ला भिराई अनेक जालझेल बुनेर गद्दीच्युत गराइयो र आफ्ना पाल्तीहरूलाई हड्डीमाथि भोकाइएको कुकुर जसरी नेपाली जनतामाथि छोडिएको छ। अझै पनि नबुझी हामी जनताले अब कहिले बुझ्ने? नेताले मुद्देको थाङ्नोमा न्यानो मानी कसरी सुत्ने? देशको माया छ भने 1950 को सम्झौता खारेज गर, सङ्घीयता पूर्ण रूपमा खारेज गर, हिम्मत छ भने राजा नेपालमा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरेर देखाऊ। राजतन्त्रको बेला जम्मा 2-3 खर्ब भएको वैदेशिक ऋण आज 81 18 खर्ब कसरी पुग्यो? अब पनि यी बुवासाहरूलाई घिसाएर रोडमा ल्याइएन भने चाहिँ देश समाप्त नै हुन्छ। म कुनै राजावादी होइन, तर पृथ्वीनारायण शाहको एकदम धेरै सम्मान गर्छु। जसले पृथ्वीनारायण शाहको विरोध मात्र गर्छन् तिनीहरूको लागि यो दुई चारवटा शब्द। केपी ओली राष्ट्र निर्माता हुन्, तर पृथ्वीनारायण शाह देशद्रोही हुन्। गिरिजाप्रसाद कोइराला स्वर्ण पदक जितेका महान खेलाडी हुन्, तर श्री 5 महेन्द्र विकास विरोधी हुन्। प्रचण्ड विश्व शान्तिका दूत हुन्, जसले 17,000लाई शान्त बनाए। श्री 5 वीरेन्द्र 17,000 निर्दोष नेपाली मार्ने हत्यारा हुन्। शेरबहादुर देउवा महान मूर्तिकार र महँगी विरोधी हुन्, किनकि प्रचण्ड र आफ्नो नातागोतालाई बिना विभागीय मन्त्रालय थपेर राज्यकोषको टाँट पट्टाउँदै आयल निगम घाटामा छ भन्ने व्यक्ति महान मूर्तिकार र महँगी विरोधी नभएर के हुन्छ त? राजेन्द्र महतो, सीके राउत र खगेन्द्र सङ्ग्रौला राष्ट्रसेवक हुन्। पूर्व राजा ज्ञानेन्द्र जनताको ज्यान बचाउन राजगद्दी छोडेका तानाशाही र ज्यानमारा राजा हुन्। यदि हामी यी भ्रष्ट दलाल विदेशी नेतालाई बचाउन वा ढाकछोप गर्न अगाडि बढ्यौँ भने हाम्रो देश श्रीलङ्का झैँ हुन कुनै बेर लाग्दैन। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गई प्रतिक्रिया दिनुहोला। साथै यो भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।